वास्तवमा धरान उपमहानगरपालिकाको शिरको रूपमा रहेको वार्ड, त्यो वार्डको बाटो देख्दाखेरि आउने पर्यटकहरू मात्र नभएर विभिन्न नगरका नगर प्रमुखज्यूले धरान उपमहानगरपालिकाको नगर प्रमुख त लोकप्रिय नगर प्रमुख हुनुहुन्छ, उहाँले यो बाटो देख्नुभएको छैन र भन्ने खालका प्रश्न चिन्ह पनि खडा गर्न थालेको हुनाले यो बाटोलाई तत्कालै कसरी सम्बोधन गर्न सकिन्छ, त्यो सम्बोधन गर्नको लागि म हृदयदेखि अनुरोध गर्न चाहन्छु।
केही भएन अध्यक्षज्यू।
नगरपालिकाको मापदण्ड 24 फुटे छ र यहाँनिर एउटा कुरा हामीले चाहिँ बुझ्न नसकेको कहाँ छ भने सबै विभेद छ। 14 फुटे मापदण्डमा घर नक्सा बनाइदिएको छ। त्यो 14 फुटे मापदण्डमा घर बनाइसक्यो त घरको उदय कति चर्चिनु भयो त्यो चर्चिनु पर्ने हो। तर 14 फुटे बाटोलाई चाहिँ नि के अरे नछोडिकन घर बनाएको छ। अहिले त्यो बाटोमा चाहिँ बाटो बन्दैछ, 14 फुटे बाटोको मापदण्डमा घर बनाउनु उनीहरू छोड्न तयार छैन। यो कुन विडम्बना हो? यो हामीले केही संशोधन गर्नुपर्छ होला। हामीले जुन बाटो मापदण्ड तयार गर्छौँ त्यही मापदण्ड तयार छोडेर मात्रै घर बनाउने इजाजत दिने हो कि होइन? त्यो तपाईँले छोडेको तपाईँले भोग्नु पाउनुहुन्छ नि त भन्ने चाहिँ शैली पो ठिक थिएन कि? यो घर नक्सा सम्बन्धी कुरा।
हाम्रो 2 नम्बर वार्ड पनि चाहिँ एकदम खुम्चिएर गइसकेको छ, पहिला नै खुम्चिसकेको पनि हो, खुम्चाइसकेको। अब हाम्रो चाहिँ त्यो फुकाउनु पर्ने अवस्था रहेछ त्यहाँ चाहिँ है। अघि हाम्रो 14 नम्बर वार्डको अध्यक्षज्यूले भने जस्तै भूगोल अनुसारको चाहिँ परिस्थितिलाई हेरेर चाहिँ काम गरेर जानुपर्ने अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि मेरो अहिले तत्काल चाहिँ कहाँ देख्छु भन्दाखेरि हाम्रो निकेतन स्कुल त्यो रत्न रोडदेखि जब भित्र हामी छिर्छौँ, त्यहाँ म त्यति बेला अध्यक्ष थिइनँ, अन्य हाम्रो माधव दाई अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला एउटा घर त्यहाँ बन्यो, हाम्रो कटकबहादुर बस्नेतजीको घर बन्यो। बनिसकेपछि मेरो त्यो अब गाउँटोलको हिसाबले एउटा समाजको हिसाबले यो नगरपालिकाको मापदण्ड अनुसार चाहिँ यो चाहिँ पेटीहरू सबै छोडेर चाहिँ उ गरेर जाने भनेर मापदण्ड अनुसार चाहिँ नगरपालिकाले दिएको थियो। पछिबाट त्यो पेटीलाई पनि प्रयोग गरेर कोठाइ बनाइदियो है। कोठाइ बनाइसकेपछि त्यहाँ जस्तो गाडीहरूको टर्निङहरू घुम्ने ठाउँहरू त्यस्तो त्यस्तो चिजहरू चाहिँ हराएर जाँदो रहेछ क्या त्यो चिजहरूले।
बाटोको मापदण्ड कायम तथा नामकरण र नाम परिवर्तन गर्ने बारे कमा छ। बाटोको मापदण्ड तथा नामाकरण। धरान उपमहानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न बाटोहरूको नामाकरण तथा मापदण्ड निर्धारण विषयमा वडा कार्यालयको सिफारिस, स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय, प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पेश गरिएको बाटोको मापदण्ड नामाकरण स्वीकृत गरौँ भन्ने छ। कमा छ चाहिँ मकालु मार्ग धरान 15को, त्यहाँ तपाईँहरूसँग डेटा छँदैछ, 20 फिटको भन्ने छ र सोलुपथ धरान 11को 20 फिटको भन्ने छ। यी कुराहरू चाहिँ सोलुपथलाई चाहिँ न्यू भगवती मार्ग बनाउने भन्ने कुरा आएको छ भने मकालु मार्ग लुपलाई चाहिँ मकालु मार्ग बनाऊ भन्ने पनि आएको छ।
मेयर साहब, त्यो जुन मैले अस्ति जुन 14 फिटको कुरा गरेँ मेयर साहब,
यसको लागि चाहिँ हामीले कार्यविधि संशोधन गर्नुपर्छ त्यसमा।
त्यो गर्नै पर्ने भयो मेयर साहब। त्यो त एकदम
किनभने यस्तो छ नि त, कार्यविधि संशोधन नगरी गऱ्यौँ भने त फेरि अब भोलि 18
त्यो मनिष लुकको क्या त्यो सानो बाटो छ नि, उनीहरूले 14 फुट अलरेडी नेपाल सरकारलाई दिएको छ होइन।
हो
अब त्यहाँ 10वटा घर पनि छैन, उनीहरूको इन्डिङ बाटो हो, त्यहाँ माथि फेरि ड्रेन छ यतापट्टि। त्यो भएकोले चाहिँ तिनीहरूलाई त्यो बाटो अब बनाइदिनु पर्ने होइन। त्यो बाटो काम नभएपछि हामीले बाटो बनाउनु सकेको छैनौँ, त्यो इन्टरलक भन्ने गरिदिनु भनेको त्यो एउटालाई चाहिँ अब यो बैठकबाट चाहिँ यसो त्यो फाइल त्यहाँ छ मेयर साहबकोमा,
होइन, त्यो 14 फिटको छ, त्यसलाई चाहिँ हामीले के अरे कार्यविधिलाई उ गरौँ होइन, त्यो के सिनेरियो हो त्यसलाई अलिकति गहन अध्ययन गरौँ होइन। त्यो अपवादहरू पनि हुनसक्छ कति ठाउँमा, त्यो अपवादहरू र त्यस्ता अप्ठ्यारा गाह्रा भएको छ भने त्यो हाम्रो जुन छ नि निर्णय, पहिलाको निर्णयहरूलाई हामीले पहिला त यो यस्तो हो भनेर त्यसको औचित्य पुष्टि गरेर संशोधन गर्नुपर्छ अनि मात्रै गर्नु।
त्यही एउटा मात्र पऱ्यो कि त्यो नभए त अर्को त्यो बाटो बनाइदिनु पाएन त्यसो भए।
त्यो गरिन्छ, केही छैन है। धन्यवाद ल। यो यसलाई अनुमोदन गरौँ हजुर।
एकछिन मेयर साहब, उपमेयरज्यू, प्रशासक अधिकृतज्यू, बसी बसी मैले भने माफी चाहँ, माफी माग्छु। र वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू र चाहिँ मिडियाकर्मी, महाशाखा शाखाका अधिकृतज्यूहरू, सबैभन्दा यो बाटोको मापदण्ड सन्दर्भमा हामीले अत्यन्तै अब अहिले हामीले पुरानो पहिले चाहिँ नि घरमा यहाँनिर नगरपालिकामा टेबलमा बसेर पास गरिएको बाटोहरू हो कि न स्थलगत निरीक्षण गरेर गरेको बाटो हो कि अहिले सबै बाटोमा विवाद छ। बाटो 24 फुटे बनिएको छ, 20 फुटे बाटो बनिएको छ। नक्सामा के अरे नगरपालिकाको मापदण्ड 24 फुटे छ। र यहाँनिर एउटा कुरा हामीले चाहिँ बुझ्न नसकेको कहाँ छ भने सबै विविध छ। 14 फुटे मापदण्डमा घर नक्सा बनाइदिएको छ। त्यो 14 फुटे मापदण्डमा घर बनाइसक्यो त घर त उसले कति चर्चिनु भयो त्यो चर्चिनु पर्ने हो। तर 14 फुटे बाटोलाई चाहिँ के अरे नछोडिकन घर बनाएको छ। अहिले त्यो बाटोमा चाहिँ बाटो बन्दैछ, 14 फुटे बाटोको मापदण्डमा घर बनाउनु उनीहरू छोड्न तयार छैन। यो कुन विडम्बना हो? यो हामीले केही संशोधन गर्नुपर्छ होला। हामीले जुन बाटो मापदण्ड तयार गर्छौँ त्यही मापदण्ड तयार छोडेर मात्रै घर बनाउने इजाजत दिने हो कि होइन? त्यो तपाईँले छोडेको तपाईँले भोग्नु पाउनुहुन्छ नि त भन्ने चाहिँ शैली पो ठिक थिएन कि? यो घर नक्सा सम्बन्धी कुरा यसले हामीलाई अहिले अत्यन्तै हामी अहिले आएको जनप्रतिनिधि, पहिले पूर्व जनप्रतिनिधिले के कसरी गर्नुभएको थियो, उनीहरूले गरेको कुरालाई पनि हामीले त थोरै फलो गर्दाखेरि अहिले हामी अत्यन्तै हाम्रो चाहिँ घर निर्माणमा बाधा अवरोध, सडक विभाग सडक निर्माणमा बाधा अवरोध आइराखेको छ। यसलाई अलिक गहन रूपले यो कार्यपालिकाले एकचोटि यी सम्पूर्ण चाहिँ के अरे घर नक्सा कुन कुन कहाँ कहाँ हो स्थलगत निरीक्षण गरेर त्यो चाहिँ के अरे घर नक्साको चाहिँ अधिकृतलाई लिएर उहाँलाई लिएर गएर यो बाटो के भएको भनेर यसलाई पूर्णतः त्यसलाई अवलोकन गरेर यसलाई चाहिँ जो जुन प्रक्रियामा छ त्यो प्रक्रियालाई हामीले सच्याउनुपर्छ भने सच्याउँ, यथोचित हो भने त्यो घर जसरी चाहिँ बाटो 14 फुटे मापदण्ड छ त्यो बारेर चाहिँ बस्या मान्छेलाई के त यहाँबाट चाहिँ त्यो कम्पाउन्ड तोड्ने अधिकार के अरे कम्पाउन्ड भत्काउने आदेश दिनु पर्यो। मान्छेलाई पछाडि लुप बाटो छ, 100-150 फुटको चाहिँ त्यो भित्र घरहरू छ, त्यो भित्र घरहरूलाई चाहिँ 14 फुटे घरमा चाहिँ के अरे मापदण्डमा चाहिँ घर बनाउने इजाजत दिएको छ। अनि मुखमा छ 14 फुटे बाटोकै मापदण्डमा चाहिँ घर बनाउने इजाजत दिएको छ। त्यो मुखमा रहनेले अर्को बाटो छ उसको, त्यो मान्छेले चाहिँ छोडेको छैन। त्यो नछोड्दा त भित्र जानु त समस्या भयो, त्यो भित्र जानेहरू चाहिँ दुखी त दुखी नै रहने भयो। तर मापदण्ड मुताबिक चाहिँ काम गरिदिनुपर्छ। नगरपालिकाले हामीले गरेन भने कसले गर्छ र? त्यो त निकाय त यहीँ हो। घर नक्सालाई यो कुरो चाहिँ गहन रूपले यसलाई चाहिँ के अरे कुन कुन क्षेत्रमा के के भन्ने चाहिँ वडा कार्यालयसँग सम्बन्ध के समन्वय गर्नु पठाइदिनुहोस्, हामी आफै पुग्छौँ त्यहाँ। यो बाटोको घर नक्सा यो हो, यो बाटो चाहिँ एक मापदण्ड यो हो र तपाईँले यसलाई चाहिँ यो घर के अरे कि त वालो के अरे आफैले भत्काउने सूचना प्रवाह गर्नु पर्यो, 14 फुटे बाटोलाई क्लियर गरिदिएर छोडिदिनु पर्यो, कि त त्यो भित्र जत्रो छ बाटो त्यत्रै चाहिँ काम के अरे भनौँ विकास गरेर जाँदाखेरि नगरपालिकाले त्यसलाई इजाजत दिनु पर्यो कि भोलि वडा अध्यक्षलाई मात्रै चाहिँ त्यसको टाउको दुखाइ नहोस् भन्ने चाहिँ म चाहन्छु।
आभार गरेँ। वास्तवमा भनौँ भने यो मापदण्ड तोक्ने बाटोको विषयवस्तुमा चाहिँ बिसवटा वार्डलाई चाहिँ समस्या छ, त्यसमध्येमा धरान वार्डलाई पनि जटिल छ। योभन्दा अगाडि मैले यो सभागृहदेखि तल दक्षिणपट्टि रहने मदन भण्डारी राजमार्ग मास्तिरपट्टिको जुन चाहिँ तामाङ घिसिङ सङ्घको अगाडिपट्टिको लुप बाटोको पनि यहाँलाई पेसेको थिएँ मेयर साहबलाई। त्यसको मापदण्ड कति हो, त्यसको के हो, त्यसको अनुसन्धान गरेर त्यसलाई छिरोबारो गरेर चाहिँ तोकिदिने, कति फुटको कहाँसम्म रहने भन्ने कुराहरूमा पटक पटक हामीले यहाँनिर कार्यपालिका बैठकमा राखेर हजुरले कार्यपालिका बैठकमा राखिदिन्छु पनि भन्नुभएको थियो। त्यस्तै बागदान पथमा पनि हिजो अस्ति मात्रै हजुरलाई एउटा बाटो आएको छ, त्यो चाहिँ 72देखि उतैकै बाटो हो। त्यो चाहिँ त्यसमा चाहिँ अब 14 फुटे भन्ने चाहिँ 72देखि उता छ, 72देखि 20 फुटे छ। त्यसमा चाहिँ तपाईँको हिजो अस्ति मात्रै निवेदन हालेर आउँदाखेरि यहाँलाई धेरै रिक्वेस्ट गरियो। रिक्वेस्ट गर्दाखेरि यो आजको कार्यपालिका बैठकमा राखेर यसको सिरोबार गरेर निर्णय गर्ने भनेको त्यो आज यहाँ आएन छ। यसको चाहिँ के होला, यसको जवाफ दिनु होला। धन्यवाद।
कस्तो भने अब त्यो हामीले खै यो थुप्रै समस्याहरू छ हामी कहाँ होइन, अब पब्लिकसँग ठोकिने तपाईँ हामी नै हो, उहाँहरूसँग सँगसँगै अब हिँड्नुपर्छ, के हो कता हो भनेर जहिले जहिले सोधिराख्नुहुन्छ। विलम्बमा हामी छौँ होइन। अघि भर्खरै मात्रै संयोग पनि पर्यो, चौडा चौडा बाटो बनाउनुपर्छ भनेर विज्ञले सिकाएर जानुभयो होइन। थ्योरी चाहिँ त्यो हो, फेरि प्र्याक्टिस चाहिँ हाम्रो के छ भन्दाखेरि 20 फिटभन्दा पनि अझै सानसानोहरू दर्ता गरौँ त भन्ने खालको प्र्याक्टिस भइराखेको छ यहाँ होइन, बाध्यताले गर्दा होइन, रहर त होइन। त्यसले गर्दाखेरि अप्ठ्यारो चाहिँ छ।
अब त्यो हिजो भर्खरै एउटा राम्रो निर्णय गर्यो, कार्यविधि बनाउने होइन, कानुन मस्यौदा समिति तयार भएको छ। पहिलो कामै हामीले त्यो गरौँ होइन, त्यो जुन बस्ती विकास मापदण्ड के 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 भन्ने हामीले पहिला निर्णय गरेर राखेका छौँ। हामीले त गरेनौँ, हामीभन्दा पहिला कार्यकालका हाम्रो जनप्रतिनिधि, हाम्रो अगुवाहरू भनौँ न, ले गर्नुभएको छ। अनि त्यसलाई नै मानेर हामीले अहिलेसम्म काम गरिराखेको छौँ। त्यो चिज हो। पहिला चाहिँ त्यो मापदण्डलाई हामीले संशोधन गर्नुपर्छ। यस्ता यस्ता विषयहरू आयो भने के गर्ने भन्ने किसिमले चाहिँ नै होइन, त्यसबारे जाउँ, प्राविधिकको पनि सल्लाह लिउँ, विज्ञहरूको पनि सल्लाह लिउँ। त्यस पछाडि त्यो चाहिँ उ गरिसकेपछि एजेन्डामा उठ्ने ल, नत्र त्योभन्दा पछाडि चाहिँ फेरि अब यो 20 फिटको आएको छ गर्ने भनेर भन्यो, अनि फेरि अहिले यहाँ तपाईँहरूले 14 फिटको भन्दै हुनुहुन्छ, उता 8 फिटको होला, उहाँको पनि त्यस्तै होला, 16 फिटको के होला होइन। त्यो चिजलाई चाहिँ हामी त्यसरी गरौँ न है।
यो नगर अलिकति बाटोको विषय के रहेछ भन्दाखेरि पहिले यसको संयोजक हामी पनि थियौँ। हामीले धेरै कुराहरू चाहिँ पठाएका थियौँ, ती कुराहरू सुधार पनि भएनन्, त्यसलाई त्यतातिर नजाउँ। अब एउटा कार्यविधि बनाएर अगाडि बढ्दा राम्रो हुन्छ। तर यो भौगोलिक अनुसार चाहिँ बाटोहरू राख्नुपर्दो रहेछ। जस्तो भित्तापाखामा जाने अब वार्डहरू छन् भने त्यसमा चाहिँ वास्तवमा हामीले 30 फुटको मापदण्ड 20 फुटको मापदण्ड राख्यौँ भने समस्या आउँदो रहेछ। र हामीले जस्तो अहिले जति पनि प्लानिङहरू गरिरहेछन्, व्यावसायिक रूपमा प्लानिङहरू भइरहेछ, त्यहाँ चाहिँ तपाईँलाई स्क्वायरमा बाटो बनेको छ। जस्तो टर्निङ गर्नको लागि त्यो गाडीहरू घुमिरहेका छैनन्, त्यो 20 फुटको मापदण्ड नगरपालिकाले तोकेको छ। तर त्यो टर्निङको लागि चाहिँ अलिकति मापदण्ड तोकिदिन पाएदेखि त्यो पनि कार्यविधिमा समावेश गर्न पाएदेखि सहज हुँदो रहेछ। एउटा त्यो देखाएको छु। अर्को कुरो मैले अब मेरै वार्डको म उदाहरण दिन चाहन्छु। तपाईँलाई घर नक्सा पास भइसक्यो तलतिरपट्टि, मासतिरपट्टि बाटो दर्ता पनि छैन, व्यक्तिको नाममा छ। अनि अस्ति ठुलो लफडा भयो त्यहाँ। अब उसले के भन्छ भने यो त मेरो जग्गा पर्छ, मेरो नम्बरी जग्गाबाट पहिले बाटो बनाएको थियो, अब त्यही बाटोलाई कायम गरेर नक्सा पास भयो। अब त्यो उसले दिँदै दिँदै उसको श्रेष्ठमा पूर्जा छ, उसले मुद्दा हाल्यो, मुद्दा हालेपछि मुद्दा जित्यो, अनि लास्टमा गएर त्यो बाटो हामीले 10 लाखमा किन्नुपर्ने अवस्था आयो। अनि यस्ता खालका समस्याहरू धेरै छन्। ती समस्यालाई फुकाउनको लागि सबभन्दा पहिले हामीले धरान उपमहानगरपालिकामा प्रायः सबै वार्डले चाहिँ उनको बाटाहरू के कस्ता अवस्थामा छन् भनेर चाहिँ यहाँ पठाउँदाखेरि सहज ढङ्गबाट चाहिँ दर्ता गर्ने जुन कार्यक्रम हुन्छ त्यसलाई चाहिँ अगाडि बढाइदियो भने त्यस्ता खालका समस्या आउँदैन थियो भन्ने म जानकारी गराउन चाहन्छु।
ठिक छ। अब कुन कुन वडा समस्याहरू छ त्यो सबै तपाईँले लेखेर पठाइदिनु न, यो गल्लीमा यस्तो समस्या छ भनेर
यो अलिकति यो विषय उठिहाल्यो।
प्याकेजमै सल्भ गर्दै जाउँ क्या, यो फाटा फुट्टा ल्याइराख्नु भन्दा।
हाम्रो कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखहरू र पत्रकार साथीहरू,
मेरोमा
यो बाटोको समस्या धेरै वार्डमा छ। त्यो मध्ये हामीले अहिले बजेट विनियोजन गरेको वार्डको बजेटमा पनि यस्तो खालको बजेट बाटोहरू परेको छ। हाम्रो पुण्य मार्ग लुप भनेर यसपालि हामीले त्यहाँनिर 4.5 लाख रुपियाँ हालेका छौँ। मेयर साहबले पनि त्यहाँनिर अलिकति 2.5 लाख रुपियाँ छुट्याइदिनु भएको छ। तपाईँलाई त्यहाँनिर कस्तो छ स्थिति भन्नुहुन्छ भने त्यो धेरै भनेको 100 फिट पनि छैन होला, 70-80 फिट बाटो छ, नबनाइ पनि नहुनेछ। त्यसलाई तल 11मा निकास निकाल्नुपर्ने छ। लोकन दाईलाई पनि थाहा छ, अलिकति लोकन दाईको पनि पर्छ। त्यो हामीले प्राइभेट जग्गै मागेर भए पनि त्यहाँ निकास निकाल्ने भनेर त्यहाँ 5 फुट 6 फुट प्राइभेट जग्गा पनि दिएको छ, नत्र भने त्यो ड्रेन जाँदैन, नत्र भने त्यहाँ हाल हुन्छ। अनि त्यो मान्छेको घरको निस्केको पानी अथवा परेको पानीहरू बोकेर कहीँ जाने ठाउँ छैन। अब त्यहाँ हामीले बजेट छुट्याएको छौँ। अब त्यो 14 फुट बनाउँदा नगरपालिकाको मापदण्डमा 14 फुटै छ, पुण्य मार्ग लुप भन्ने छ। 14 फुट बनाउँदाखेरि त्यहाँ संरचना घरहरू सबै जानेछ। बडो अब अहिले त्यहाँ जे छ यथास्थितिमा जे छ त्यही तरिकाले बनाएर जाँदाखेरि भोलि उहाँहरूले घर नयाँ घरहरू बनाउँदाखेरि मापदण्ड अनुसार बनाउनु होला। तर अहिले तत्काल निकास दिएन भने त्यहाँ रोग व्याधका कुराहरू, पानी त्यहाँ जम्ने, त्यहाँ समस्यै समस्या छ। यस्तो कुरामा चाहिँ के गर्छन् त हामीले? अब हामीले बनाएर छौँ, फेरि नबनाउँदा पनि समस्या छ, बनाएर छौँ फेरि अब मापदण्डभन्दा मुनि बनाएर लग्यो भन्ने खालको कुरो पनि आउला, तर नबनाइ चाहिँ नहुने स्थितिहरू छ। त्यो खालमा पनि, त्यो खालको समस्यामा पनि हामीले निकास दिनु त अत्यन्त आवश्यक छ। किनभने कति ठाउँ चाहिँ अब फेरि यो 11 16 भनेको चाहिँ कुलै कुलो भएको जग्गा हो। अब कुलोलाई 4 फुट 5 फुट 6 फुटको कुलोहरूलाई चाहिँ राखेर मान्छेले घर बनाएर बस्दिएको छ। अब अहिले डोजर लगेर घर सबै भत्काइदिउँ, फेरि त्यो जनताको घर भत्काउने कुरो पनि भयो। तर अब भोलि उनीहरूले नयाँ संरचना बनाउँदा चाहिँ मापदण्डमा बनाउँदा तर अहिले तत्काल त्यसलाई यथावत रूपमा चाहिँ बनाएर लाने चाहिँ एउटा बाटो त्यो पनि खुलाइदिनको लागि, किनभने त्यहाँबाट अहिले निता श्रेष्ठ भन्ने श्रेष्ठको बहिनीको जग्गा नाप्दै आउँदाखेरि त मान्छेको उसको जग्गै मान्छेको घरनिर झन्डै पुग्ने रहेछ र त्यहाँको कुलो सुलो पनि सबै छैन, त्यो खालको समस्या छ। अब वार्डले पनि बजेट छुट्याएको छ, मेयर साहबबाट पनि अलिकति हामीले नपुग भएपछि उहाँको त्यहाँको मान्छे हाम्रो किसन भाइकोदेखि अलिकति तलतिरबाट यसो चेपा अब त्यो नबनाइ नहुने छ। त्यसले भोलि त्यहाँ रोड त्यहाँ विभिन्न कुराहरूको धेरै समस्या छ। त्यसैले त्यस्तोमा चाहिँ नगरपालिकाले पनि यथास्थिति वस्तुगत स्थिति हेरेर चाहिँ त्यहाँको भौगोलिक अवस्था हेरेर चाहिँ कति कुराहरू तत्कालको लागि सहजीकरण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेयरज्यू, उपमेयरज्यू, प्रशासकीय अधिकृतज्यू, हाम्रो सम्पूर्ण 20 नम्बर वार्डका अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न पदमा बस्नुभएका कर्मचारी साथीहरू, मेरो पनि चाहिँ यो बाटो सम्बन्धको विषयमा हाम्रो 2 नम्बर वार्ड पनि चाहिँ एकदम खुम्चेर गइसकेको छ। पहिला नै खुम्चिसकेको पनि हो, खुम्चाइसकेको। अब हाम्रो चाहिँ त्यो फुकाउनु पर्ने अवस्था रहेछ त्यहाँ चाहिँ है। अघि हाम्रो 14 नम्बर वार्डको अध्यक्षज्यूले भने जस्तै भूगोल अनुसारको चाहिँ परिस्थितिलाई हेरेर चाहिँ काम गरेर जानुपर्ने अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि मेरो अहिले तत्काल चाहिँ कहाँ देख्छु भन्दाखेरि हाम्रो निकेतन स्कुल त्यो रत्न रोडदेखि जब भित्र हामी छिर्छौँ, त्यहाँ म त्यति बेला म अध्यक्ष थिइनँ, अन्य हाम्रो माधव दाई अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला एउटा घर त्यहाँ बन्यो, हाम्रो कटकबहादुर बस्नेतजीको घर बन्यो। बनिसकेपछि मेरो त्यो अब गाउँटोलको हिसाबले एउटा समाजको हिसाबले यो नगरपालिकाको मापदण्ड अनुसार चाहिँ यो चाहिँ पेटीहरू सबै छोडेर चाहिँ उ गरेर जाने भनेर मापदण्ड अनुसार चाहिँ नगरपालिकाले दिएको थियो। पछिबाट त्यो पेटीलाई पनि प्रयोग गरेर कोठाइ बनाइदियो है। कोठाइ बनाइसकेपछि त्यहाँ जस्तो गाडीहरूको टर्निङहरू घुम्ने ठाउँहरू त्यस्तो त्यस्तो चिजहरू चाहिँ हराएर जाँदो रहेछ क्या त्यो चिजहरूले। अनि यसपालि चाहिँ यो जुन अहिले बाटोको चाहिँ नाप परिवर्तन अन्य जुन विषयको कुरो आएको छ, त्यहाँ 4-5वटा ठाउँहरू छ जो त्यो पछि फ्युचरको लागि चाहिँ हाम्रो निकेतन स्कुलको बाटोदेखि लिएर अन्य तपाईँको सब्जी लाइनको एरियाहरूदेखि लिएर हाम्रो 2-4वटा एरिया छ। हामी अघि यहाँ कुरो आइसकेको छ, वार्डबाट हामी दिन्छौँ। कुनै पनि प्रब्लमहरू आयो भने हामीले वार्डबाट नै त्यो चिज तपाईँहरूलाई चाहिँ ल्याएर दियौँ भने तपाईँहरूलाई काम गर्ने नगरपालिकालाई सजिलो पनि हुन्छ। अनि त्यो हिसाब किताबले चाहिँ त्यहाँ पनि त्यस्तो समस्या आएको छ। र हामीले एउटा चाहिँ के त भन्दाखेरि हामीले यो प्रदेश सरकारबाट चाहिँ एउटा सानो चाहिँ एउटा चाहिँ सहयोग हामीले मागेको छौँ त्यो निकेतन स्कुलको बाटोको लागि। हामीसँग बजेट पनि थिएन, शून्य बजेट छ नगरपालिकाबाट। अब बजेट एकदमै कम अवस्थाको छ। अब त्यसलाई अलिक आर्थिक क्रान्तिमा लानुपर्ने कुरोहरू थुप्रै छन्। हामीले प्रदेश सरकारबाट पनि त्यो बाटोको लागि पनि हामीले कुरो गरेको छौँ। त्यति बेला सायद मापदण्डको कुरोहरू आउँछ होला, त्यहाँ मापदण्डको कुरोहरू आयो भने चाहिँ म मेयर साहबलाई र हाम्रो चाहिँ यो बाटोको विषयमा जो चाहिँ हाम्रो चाहिँ एउटा प्राविधिक विषयमा छ उहाँहरूलाई त्यो कुरो राख्छु। र त्यो हाम्रो 2 नम्बर वार्डको विषयमा पनि चाहिँ एकपल्ट इन्जिनियर साथीभाइहरूलाई पनि म लिएर जान्छु, यो कुरो राखेँ मैले। कार्यविधि बनाउनै पर्छ यो।
यही बाटोको विषयमा
हजुर, सुन्दैछु
मैले पनि मेयर साहबलाई हिजो पनि जानकारी गराएको थिएँ। अघि धरान 8 को अध्यक्षज्यूले पनि त्यो कुरा उठाउनु भयो। त्यो बागदन पथको विषयमा चाहिँ अलिक डिटेल मैले बुझाउन खोजेँ मेयर साहबलाई। मेन बाटो 14 फुटे छ, पिच बाटो। अब त्यसमा लुप बाटो छिर्नुपर्ने भयो, उतापट्टि खोल्सा छ, 3टा घर छ। त्यो मेन 14 फुटे बाटोदेखि उता 3टा घर छ। अब त्यो 3टा घरको लागि चाहिँ 20 फुटे बाटो चाहियो। अगाडिकोले अघि हाम्रो 11को अध्यक्ष दाजुले भने जस्तै 11 अगाडिकोले 20 फुटे बाटो दिन मान्दैन, अलरेडी 14 फुटे बाटो कायम छ। अब भित्रपट्टिकोलाई बाटो चाहियो त्यो 2टा घरको लागि। अब त्यहाँ जाने उसले 20 फुटे अगाडिकोले नछोडेपछि भित्रकोले 20 फुटको बाटो कसरी छोड्ने? जब त्यसको मेन रोडदेखि उता भित्रको लम्बाइ नै 30 फुट जतिको छ, त्यसपछि खोल्सा छ, लुप बाटो, त्यहाँदेखि उता छैन। अब उसले त्यहाँपट्टि घर बनाउनु पाइराख्ने अवस्था छैन। अनि उसले 14 फुटे चाहिँ बाटो कायम गरिदिनु पर्यो भनेर माग गरेर मेयर साहबकोमा त्यो पत्र आइसकेको छ। त्यस्ता कुराहरूलाई चाहिँ हामी जनप्रतिनिधिहरूले त्यो गाँठो चाहिँ फुकाइदिनुपर्छ भन्ने लाग्छ। हो, हामीले ऐन बनाएको छौँ, कानुन बनाएको छौँ, कार्यविधि बनाएको छौँ, त्यसलाई पालना गर्नुपर्छ भन्ने नै हो। हिजो मेरो साहबले पनि भन्दै हुन्थ्यो, काठमाडौँको एरियालाई हेरेर बनाएको ऐन कानुन हाम्रो स्थानीय तहमा त लागू गर्न समस्या हुन्छ नि। काठमाडौँकैले हेरेर काठमाडौँकै लागि बनाएको ऐन त कार्यान्वयन गर्न सकिरहेको छैन। त्यो ठमेलतिर इन्द्रचोकतिर त्यो बाटो फराकिलो बनाउन सकिरहेको अवस्था छैन। अब त्यसलाई हेरेर हामीले यहाँ पनि त्यही लागू गर्न सकिन्छ भन्ने कुरा होइन। यहाँको अवस्था हेरेर चाहिँ त्यो अलिकति बुझेर अध्ययन गरेर वाडाबाट वाडाले दिएको सिफारिसको आधारमा त्यसलाई अलिक संशोधन गरेर त्यस्ता समस्याहरूलाई चाहिँ फुकाउनको लागि चाहिँ हामीले केही पहल गर्नुपर्छ भन्ने लागेर मैले मेयर साहबलाई आग्रह गरेर मेयर साहबकोमा त्यो फाइल पनि छ, त्यसलाई पनि अगाडि बढाइदिनको लागि मैले हार्दिक अनुरोध गरेँ।
सहित होइन, यसलाई यो दुईटालाई चाहिँ हामीले पास गरौँ होला यो अहिले आएको 9 नम्बरमा। र कार्यविधि बनाउँ होइन हामीले, अनि त्यो के अरे जुन वडा कुन कुन वडामा के के समस्या छ त्यो सबै लेखेर चाहिँ नि एक मुष्टमा जानु पाए अझै राम्रो होला है।
कार्यविधि बनायो फेरि आफैले लत्यायो गर्नु हुँदैन नि फेरि।
त्यसो गरौँ न, एउटा कार्य समिति बनाऊ अनि सबै वडाले सङ्कलन समस्या छ त्यो समस्या ल्याएर यहाँ बुझाउने, त्यो चाहिँ नि घर नक्सासँग बसेर यसलाई चाहिँ नि समन्वय गरेर अगाडि बढ्ने गरी त्यो एउटा तयार गरौँ।
हो ठिक छ।
त्यो पनि हो कार्यविधि भनौँ।
हस् त, अब हामी अर्को बैठक के अरे
त्यो चाहिँ एउटा व्यक्ति कुन चाहिँ आफ्नो नजिकको पर्छ अनि त्यसलाई ल भनेर फोकस गरेर चाहिँ काम नगरौँ क्या।
त्यसरी हुँदैन होइन, त्यो
क्लियर गर्नुपर्छ।
र हामी अब उसमा जाउँ है त, यो के भन्छ अरे
कार्यविधि बनाएर लात हान्ने काम चाहिँ नगरौँ।
पहिले बन्न दिनु पर्यो नि, बनेर त्यो मान्छेले के काम निर्भीक रूपले उसलाई सधैँ भयो होइन नि त।
यहाँ थुप्रै छ नि तपाईँको यहाँ थुप्रै त्यस्ता
अमा
बनायो बनायो अनि कार्यान्वयन गर्ने बेला बिचरा भनेपछि गाह्रो हुन्छ।
जोडिएको लुप सडकको पश्चिमबाट नाम के अरे यो एकछिन यो ख पनि रहेछ यहाँ, बाटोको नाम परिवर्तन गर्ने भन्ने छ। यो चाहिँ तपाईँको चाहिँ धरान 8 को सिद्धार्थ मार्ग सडकसँग जोडिएको सिद्धार्थ मार्ग लुप सडकहरू धेरै भएकोले सिद्धार्थ पुस्तकालयदेखि पश्चिमतर्फको उक्त बाटोको नाम पुस्तकालय मार्ग नामाकरण गरौँ। स्थानीयवासी कालीबहादुर चौहानले वडा कार्यालयमा दिएको, एनिवेज त्यो उसको छ, त्यो चेन्ज गरौँ भन्ने छ है, कसले निवेदन दियो भन्ने कुरा। धन्यवाद छ। अब नेक्स्टमा जाउँ हामी, जग्गा उपलब्ध गराउने भन्ने बारेमा एउटा agenda. Online media association Nepal Dharan सुनसरीबाट धरान उपमहानगरपालिका 4 स्थित हाल निर्माणाधीन ढुङ्गे कला पार्कको अगाडिपट्टि रहेको जग्गामा मिडिया एसोसिएसनको कार्यालय बनाउनका लागि जग्गा माग गर्नु भएको हुँदा एसोसिएसनलाई उक्त स्थानको विवादित नभएको जग्गा वडा कार्यालयबाट सिफारिस भइहालेमा चाहिँ जग्गाको क्षेत्रफल नगरपालिकाबाट निर्धारण गरी जग्गा उपलब्ध गराउँ भन्ने प्रस्ताव राख्यौँ।
त्यो चाहिँ अगाडि होइन सर, पछाडि हो, पछाडि ढुङ्गे कलाको पछाडि।
पछाडि एनिवेज ओके, एनिवेज
विकास हुने गरी त्यो ठ्याक्कै यो जग्गा पास गरिदिनु।
अगाडि रहेछ काटेर पछाडि राख्ने।
ओके, पछाडि है, अगाडि होइन पछाडि। पार्क चाहिँ त्यो उसले छेलिनु भएन अरे भन्ने छ, पछाडि लेखौँ है। र एवं रीतिले अर्को एजेन्डातर्फ हामी जानुभन्दा पहिला यो अघि हामीले चाहिँ यो पालिका गानको कुरा गर्दै थियौँ, उहाँहरूले चाहिँ यो लाछाप लाएर गर्नुभएको छ होइन, लाछाप लाएर गर्नुभएको छ।
दिनुभएको छ।
अब यो लाछाप किन लाउनु भयो उहाँहरूले?
यो चाहिँ उहाँहरूले यो निर्णय भएपछि खोल्ने गरी
ए अब यो नहेरी फेरि निर्णय नगर्ने होला होइन, हेरौँ पहिला, ल खोलौँ, तपाईँले खोल्नुहोस् होइन,
उहाँले यो
होला सबैले
यहाँ सबै उ छ, यहीँ खोलेको हो, कसैले खोले होइन, एक्लै कोठामा।
त्यो नखोलिकन बन्दैन पनि छ त फेरि।
अब यही हो, यही बढी हो होइन, सबभन्दा ऊ बढी अधिकार सम्पन्न बढी, खोलौँ ल।
त्यो पहिले पछाडि कतै सिग्नेचर गरिदेऊ न, सबैलाई सिग्नेचर गराएर अनि खोला है।
19मा जाँदै गरौँ।
19 जाउँ न पास
ल 19मा जाउँ, 19 है मा चाहिँ सरुवा सहमति अनुमोदन गर्ने सम्बन्धमा कमा छ श्री लोकसेवा आयोगको कार्यालयको मिति 76/7/27 गतेको सिफारिस पत्र बमोजिम यस कार्यालयमा सेवा प्रशासन समूह के अरे साप र सुनौँ है, साप र अधिकृत छैटौँ तपाईँको चाहिँ तहमा नियुक्ति हुनुभई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबार काठमाडौँको मिति 77/11/18 गतेको पत्र मार्फत नरहरिनाथ गाउँपालिकामा कामकाज गर्न खटाइएको पुनः
ओ भाइ, ओ भाइ, ओ वेद प्रसाद, ला छाप चाहिँ सबैलाई सिग्नेचर गराउ न, भोलि बेकारको लफडा किन लिन्छ होइन? भोलि आउने लफडा अहिले कुन चाहिँलाई के चित्त बुझ्दैन जुन उ गरौँ
ताले पर्दा भइगयो नि त गइदियो सबै क्लियर भयो।
मन्त्रालयको चलानी नम्बर 663 मिति
होइन, ला छाप
यो त गइदियो सबै सरुवा भएर ताले पर्दा भइगयो।
79/5/21 गतेको पत्र मार्फत नरहरिनाथ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयबाट तिलागुफा नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा काजमा कामकाज गर्न खटी जानुभएको अधिकृत सातौं तहका श्री कविराज नेउपानेलाई यस कार्यालयको मिति 81/9/26 गतेको नगर प्रमुख स्तरीय निर्णय अनुसार तिलगुफा नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा सरुवाका लागि दिएको सरुवा सहमति आजको बैठकमा अनुमोदन गरौँ।
तिमी बाल्ने हो कि अब एकचोटि
म एउटा कुरा चाहिँ राख्छु ल। यहाँ अघि ध्यानमा ताली बजेर गइहालेँ कि ठिक छ, ताली बजिसक्यो, त्यसमा मेरो आपत्ति होइन।
अन्त एक ठाउँ आपसी
यो जुन नगरपालिकाभित्रको सरकारी जग्गाहरू छ नि, नगरको स्वामित्वमा रहेको, एउटा यो पनि पास गरेर जानुपर्छ होला।
माथि त्यसो नगर्ने। अब कतिवटा
अब उपरान्त नगरपालिकाभित्र रहेका सरकारी जग्गाहरूलाई संरक्षण गरेर राख्ने, कुनै सङ्घ संस्थाले जग्गा माग्यो भने बरु कार्यपालिकाले निर्णय गरेर 2-4 लाख रुपियाँ दिन सकिएला।
म कुरा गर्छु
हामीले यो जग्गा दिने प्रणालीलाई चाहिँ अन्त्य गर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यो पनि कार्यपालिकाले निर्णय गर्ने हो कि, र पछि कुनै सङ्घ संस्थाले माग्यो भने बरु 5 लाख 10 लाख रुपियाँ 15 लाखै रुपियाँ बरु हामी कार्यपालिकाबाट निर्णय गरेर सहयोग दिन सकिन्छ। यो जग्गा दिँदै गयौँ भने चाहिँ अब भोलि यो क्रम रोकिनेवाला चिज छैन क्या। त्यसैले यसलाई रोक्नुको लागि पनि तपाईँ हामीले केही उपाय चाहिँ बेलैमा गरेनौँ भने भोलि धरानमा जग्गा रहँदैन, धरान फर्किने ठाउँ पनि छैन।
रहेछ।
अनि भोलि नगरपालिकाले केही चिज बनाउनु पर्यो, गर्नु पर्यो, काहीँ दाताहरूबाट केही चिज आयो संरचना बनाउनु पर्यो भने चाहिँ हामीले जग्गा कहाँ खोज्ने, होइन?
आज यसो बनाइदिनु पर्ने
यो विषयमा चाहिँ अलिकति सबैजना गम्भीर भएर लाग्नुपर्छ कि भन्ने मलाई लाग्छ है।
गाडी पर्दैन,
हस्, धन्यवाद।
के अरे कार्यालयको मिति 76/7/27 गतेको सिफारिस पत्र बमोजिम यस कार्यालयको सेवा प्रशासन समूह साप र
गाडी पर्दैन कि त्यो भनिदिनु पऱ्यो। कतिवटा बल्ब बनाउनु भनेर भनिदिनु
अधिकृत छैटौं तहमा नियुक्ति हुनुभई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबार काठमाडौँको चलनी नम्बर 1858 मिति 78/9/19 गतेको पत्र मार्फत श्री शिवलय गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय जाजरकोटमा काम गर्न खटी जानुभएको अधिकृत सातौं तहको श्री प्रमोद नेउपाने क्रम सङ्ख्या नम्बर त्यहाँ छँदैछ के अरे लाई यस कार्यालयको मिति तपाईँको चाहिँ 81/9/26 गतेको नगर प्रमुख स्तरीय निर्णयअनुसार श्री शिवलय गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय जाजरकोटमा सरुवाका लागि दिएको सरुवा सहमति आजको बैठकमा अनुमोदन गरौँ।
गर्न न गर्न
धन्यवाद छ। र बिदा अनुमोदन गर्ने भन्ने छ के अरे तपाईँको चाहिँ 12 बिदा अनुमोदन धरान स्थापना दिवस के अरे 124औं वर्षको अवसरमा मिति 81/9/20 गतेदेखि 81/9/24 गते धरानको रङ्गशालाको तल्लो खाली मैदानमा विविध कार्यक्रमको आयोजना गरी मनाइएको धरान स्थापना दिवसको धन्यवाद ज्ञापन कार्यक्रमका दिन मिति 81/9/19 24 गते है, यो मिस्टेक भएछ, यो 24 गते को नगर प्रमुख स्तरीय निर्णयअनुसार चाहिँ धरान क्षेत्रभित्र सार्वजनिक बिदा दिएको आजको बैठकमा अनुमोदन गरौँ।
रसो होइन है, दुईटा हामीले दुईटा धानमा सकिएको थियो त्यो हामीले 19 गतेको निर्णय हो, 24 गते भयो।
ए